बेला भद्रकालीमा छौँ। भद्रकालीमा नेकपा एमाले आज जुन शक्ति प्रदर्शन गर्दैछ त्यो शक्ति प्रदर्शनको लागि सबभन्दा पहिला यहाँ नेकपा एमालेका नेता तथा कार्यकर्ताहरू यहाँ जम्मा भइराख्नु भएको छ। हामीले यो तपाईँहरूलाई दृश्य देखाइरहेका छौँ। विशेष गरी सरकारलाई प्रतिपक्षी दलसहितका विभिन्न समूहहरूले घेराबन्दीमा पार्ने काम गरेको र त्यो घेराबन्दीमा पार्ने काम गरेको कारणले गर्दाखेरि यो आजको प्रदर्शन गर्नु परेको भनेर नेकपा एमाले जनाएको छ। आजको यो प्रदर्शन नेकपा एमालेको बागमती प्रदेश कमिटीको आयोजनामा काठमाडौँ, भक्तपुर र ललितपुर तीन जिल्लाले विशेष गरी यो आयोजना गरेको हो र यो आन्दोलनको अहिलेको यहाँको दृश्य हो। अबको यहाँ यो भद्रकालीबाट केही समयमै अब र्याली चाहिँ अब अगाडि बढ्दैछ। यति बेला नेता तथा कार्यकर्ताहरूको बाक्लो मात्रामा उपस्थिति यहाँ देख्न सक्छौँ भने यो आन्दोलनको कारणले गर्दाखेरि आज काठमाडौँको सडकहरू, ट्राफिकहरू चाहिँ एकदम अस्तव्यस्त बनेको जस्तो हामीले देखिरहेका छौँ भने हजारौँको सङ्ख्यामा नेकपा एमालेका नेता तथा कार्यकर्ताहरू यति बेला यो प्रदर्शनका लागि झन्डा बोकेर यहाँ आएको हामीले देख्न सक्छौँ। यहाँ अहिले विशेष गरी सरकार विरुद्ध विभिन्न गतिविधिहरू भइरहेको र यो सरकार विरुद्ध भएको यस्ता यी गतिविधिले गर्दाखेरि अहिले एमाले माथि प्रहार हुने र यो संविधानलाई नै मास्ने, यो लोकतन्त्रको नै विरुद्धमा बोल्ने र लोकतन्त्रलाई नै सङ्कुचित गरेर फेरि पुरानो अवस्थामा फर्काउन सक्ने शक्तिहरू पनि चाहिँ लागेको भन्ने आरोप नेकपा एमालेको छ भने कानुन नमान्ने, न्याय संविधान नमान्ने र विभिन्न अराजक व्यक्तिहरूले चाहिँ यो समाजमा द्वन्द्व फैलाउने, द्वेष फैलाउने र समाजलाई चाहिँ बढाउने प्रवृत्ति चाहिँ देखा परेको भनेर एमाले आरोप लगाएको छ। र यो कानुनको रक्षाका निम्ति, कानुनको पालनाका निम्ति, सरकारलाई चाहिँ नकारात्मक दबाब नहोस् भन्नका निम्ति सरकारको बचाउ स्वरूप चाहिँ अहिले सडकमा एमाले प्रदर्शन गर्दैछ। सडकमा एमाले आइरहँदाखेरि यति बेला सत्तामा पनि एमाले नै छ। यो बुझ्नुपर्ने कुरा हो। यो देशको अहिले प्रधानमन्त्री नेकपा एमालेकै पार्टी अध्यक्ष केपी शर्मा ओली हुनुहुन्छ र उहाँ पार्टी अध्यक्ष भइरहँदाखेरि जनताले जुन अपेक्षाका हिसाबले चाहिँ काम गर्न भनेका थिए, जुन अपेक्षा राखेका थिए, त्यो अपेक्षा पक्कै पनि पुरा भएको छैन। पक्कै पनि त्यो अपेक्षा पुरा नभइसके पछाडि नागरिक स्तरदेखि लिएर प्रतिपक्षी दलहरूले पनि यसको चर्को रूपमा आलोचना विरोध गर्दै आएका छन् र यो आलोचना विरोध गरिरहँदाखेरि एमाले भने यसलाई प्रतिपक्ष तथा विभिन्न शक्ति समूहहरूले चाहिँ चालेको यो षड्यन्त्रको रूपमा बुझेको छ र यो षड्यन्त्रको रूपमा बुझेर आज यसरी यहाँ प्रदर्शन गर्दैछ। हामी यति बेला नेकपा एमालेका यहाँ प्रदर्शनमा आउनुभएका केही नेता तथा कार्यकर्ताहरूसँग कुराकानी गर्छौँ र उहाँहरूलाई खास यो प्रदर्शन किन गर्नु पर्यो भन्ने विषयमा हामी कुराकानी गर्न खोज्नेछौँ। यो जुन दृश्य हो यो भद्रकालीको हो र भद्रकालीमा भइरहेको यो दृश्यबाट देख्न सक्नुहुन्छ यहाँ थुप्रै एमाले निकटका भातृ सङ्गठनहरूका नेता तथा कार्यकर्ताहरू पनि यहाँ आएको हामीले देख्न सक्छौँ र अबको केही समयमै 10 मिनट पछाडि नै यो र्याली चाहिँ सुरु हुने भनेर चाहिँ यहाँ हामीलाई जानकारी प्राप्त भएको छ। हामीसँग यति बेला यहाँ आन्दोलनमा सहभागी हुन आउनुभएको एमालेका नेता कार्यकर्ता हुनुहुन्छ,
आन्दोलन नभनौँ न, जनजागरण सभामा आन्दोलन होइन यो।
उहाँसँग म कुराकानी गर्न गइरहेको छु। सन्दर्भलाई स्वागत छ न्यूज 24।
म महेन्द्र गिरी, धनकुटा काठमाडौँ सम्पर्क मञ्चको अध्यक्ष। यो आन्दोलन होइन, जनतालाई सुसूचित गर्ने जनजागरण अभियान हो। त्यस कारणले यसलाई देशको सुशासन, तपाईँको चाहिँ संस्कृति, सभ्यता होइन, सद्भाव, सामाजिक एकता, सद्भाव नखलियोस् र राष्ट्रलाई एक ढिक्का बनाउने उद्देश्यको साथ नेकपा एमाले आयोजना गरेको जनजागरण अभियान हो। विभिन्न सम्पर्क मञ्चहरू, विशेष गरेर भक्तपुर, काठमाडौँ र ललितपुर अनि 74वटा सम्पर्क मञ्चहरू, प्रदेश 7वटा प्रदेश सम्पर्क कमिटीहरू लगायत यहाँ चाहिँ हाम्रो अब यहाँबाट चाहिँ र्याली सुरु भएर दरबारमार्गमा सभामा, आमसभामा परिणत हुन्छ। त्यहाँ चाहिँ हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष सम्माननीय प्रधानमन्त्रीले सम्बोधन गर्ने कार्यक्रम छ। अब मिडियाका कर्मी साथीहरूलाई चाहिँ म के अनुरोध गर्छु भने यो आन्दोलन होइन, जनतालाई जागरण सुसज्जित बनाउनको लागि गरेको आन्दोलन हो।
ठिक छ, जे भने पनि आज एमालेको शक्ति प्रदर्शन हो। आज यहाँ यो खास शक्ति प्रदर्शन आफू सत्तामा भइरहँदाखेरि एमाले चाहिँ खास किन गर्नु पर्यो मलाई
होइन, यो देशमा भएका विकृति, विसङ्गति, विभिन्न व्यक्ति विशेषहरूले देशलाई अराजक यस्तो चाहिँ उदाहरणदाता गतिविधि चाहिँ प्रदर्शन गरेका हरेक चिजले गर्दाखेरि त्यसलाई चाहिँ सचेत, जनतालाई सचेत गराउनको लागि अब एक खालको यो शक्ति प्रदर्शन पनि हो र जनतालाई चाहिँ सुसज्जित गर्नको लागि यो जागरण अभियान हो।
आम मानिसले अहिले के भनेर प्रश्न गरिरहेका छन् भने सत्ताको बागडोर पनि आफै सम्हाल्ने, देशको मुलुकको प्रधानमन्त्री पनि आफै रहने र मुलुकको प्रधानमन्त्री नै भएको पार्टी पनि सडकमा रमिता देखाउने यो अलि नसुहाउँदो भयो भनेर भनेका छन्।
होइन, एक थरीले त्यो भाष्य चाहिँ सिर्जना गरेका छन्, तर वास्तविकता त्यो होइन।
त्यो खालको टिप्पणी आएको छ। त्यसलाई
देशमा अहिले जुन व्यक्ति विशेषले जुन यो अब लोकतन्त्र गणतन्त्रमाथि जस्तो किसिमको प्रहार गरिरहेका छन् सुशासनमाथि, त्यस्तो चाहिँ नहोस् भन्नको लागि आम नेपाली जनतालाई जागृत गराउनको लागि र त्यो सचेत गराउनको लागि यो जनजागरण अभियान, यसको शीर्षकै जनजागरण अभियान छ। अब हामीले गरेका छौँ नारा नै देश बन्दैन नकारात्मकले, देश बन्छ सकारात्मकताले भन्ने किसिमको हाम्रो नाराहरू पनि छ र यसलाई चाहिँ हामीले त्यसरी बुझिदिन हेर्नको लागि पनि सम्पूर्ण मिडियाकर्मीहरू, सम्पूर्ण देशवासी, आमा बुवा दाजुभाइहरूलाई पनि हामी त्यो आग्रह गर्छौँ र नेकपा एमाले त्यो आग्रह गर्दछ। हस्, धन्यवाद।
दर्शकबिन, हामीसँग यति बेला हामी यो प्रदर्शन स्थलमै छौँ र हामीसँग यति बेला एमालेका अर्का नेता तथा कार्यकर्ता यहाँ उपस्थित हुनुहुन्छ, उहाँसँग हामी थप कुराकानी गर्छौँ। तपाईँलाई स्वागत छ न्यूज 24मा।
धन्यवाद हजुर।
यो आन्दोलनमा आउनुभयो, खास किन आउनुभयो बताइदिनुहोस्।
आजको आन्दोलन भनेको यो नवधनाढ्यहरूले गर्न आँटेको यो अराजकलाई परास्त गर्न लागि र हामी नेपाली जनता शान्तिपूर्ण ढङ्गबाट नेपालमा काम गर्न पाऊँ, हिँडडुल गर्न पाऊँ र आफ्नो नैसर्गिक अधिकार चाहिँ आफूले प्रयोग गर्न पाऊँ भन्ने हिसाब किताबले आजको यो हाम्रो चाहिँ सातवटै प्रदेश र यो काठमाडौँ, भक्तपुर, ललितपुर जिल्लाको आयोजकत्वमा भएको यो आन्दोलन हो। आन्दोलन भने सभा हो यो।
अहिले के जनताले चाहिँ हिन्डुल गर्नै नपाउने खालको त्यस्तो खालको अवस्था सिर्जना भएको छ र?
अहिले के भइदियो भने एउटा तब्काले के गर्ने भने बाहिरबाट हेर्दाखेरि चाहिँ मान्छेले केही गर्छ कि जस्तो, समानान्तर सरकार चलाउँछ कि जस्तो र देशमा चाहिँ यो जुन हाम्रो चाहिँ सरकारै छैन जस्तो, विकृति निकालेको, विसङ्गति निकालेको, यो चाहिँ यो जुन समाजमा चाहिँ समाज भड्काउ कामहरू गरिरहेको कारणले गर्दा पनि हामी सरकारमा रहेर पनि हामी नेकपा एमाले, म म्याग्दी काठमाडौँ सम्पर्क मञ्चको अध्यक्ष, म आफै अगाडि किन सरेको छु भने यो हामी सरकारमा रहँदा रहँदै पनि हामीलाई पनि लाज लाग्दो, जे मनलाई त्यो बोल्ने, जे मनलाई त्यो गरिदिने, साधारण चाहिँ यो गरिब गुरुवाहरूलाई उठाएर भड्काउ गरिदिने, समाजै भड्काउने, यसलाई चाहिँ हामीले आजको सभाले जनता माझ राम्रो मेसेज दिनेछ। हामी यसरी बढ्नुपर्छ, यसरी अगाडि बढ्नुपर्छ। यी चाहिँ नवधनाढ्यहरू पैसाको हिसाबमा, पैसाको ताल, यिनीहरूको कुरा चाहिँ नपट्याउनु होला। किनभने हामी चाहिँ जुन विधिको सरकार मान्छौँ, विधिलाई मान्छौँ, पद्धतिलाई मान्छौँ, यसरी जानुपर्छ भन्ने म मान्यता राख्दछु। धन्यवाद।
दर्शकबिन देख्न सक्नुहुन्छ अहिले र्याली यहाँबाट अगाडि बढिसकेको छ र अहिले यो र्याली अगाडि बढ्ने क्रम छ। अब यो र्याली केही समयमै अगाडि पुग्नेछ र अहिले काठमाडौँका विभिन्न स्थानबाट यसरी र्याली निकालिराखिएको छ र यो अहिले र्यालीमा नारा जुलुस गरिराखेको छ। देख्न सक्नुहुन्छ यहाँ नेता तथा कार्यकर्ताहरूको बाक्लो मात्रामा उपस्थिति छ। यति बेला मैले नेकपा एमालेका नेताहरूलाई यहाँ देखिरहेको छु र एमालेका नेताहरूको पनि यहाँ उपस्थिति भएको देख्न सकिन्छ।
म त डिफन्डमै हिँड्छु भन्दै हुन्थ्यो। हाम्रा चाहिँ कहाँ गए गए त मलाई पाङ्गुरेहरू छन् भने।
बाक्लो मात्रामा यसरी नेकपा एमालेका नेता तथा कार्यकर्ताहरूको यहाँ उपस्थिति छ र यो उपस्थिति यहाँ देख्न सक्नुहुन्छ। म यति बेला थप कुराकानी गर्न गइरहेको छु र यति बेला म यहाँ आन्दोलनमा आउनुभएका, प्रदर्शनमा आउनुभएका जागरण अभियान, जागरण सभा भनिएको छ र जागरण सभा भनिए पनि यो एमालेको शक्ति प्रदर्शन हो। यो शक्ति प्रदर्शनमा आउनुभएका एमालेका नेता तथा कार्यकर्ताहरूसँग थप कुराकानी गर्नेछु। सबभन्दा पहिला तपाईँलाई स्वागत छ।
धन्यवाद। हामी काठमाडौँमा रहने तनहुँका साथीहरूको समूह यो छ, सम्पर्क मञ्चका हौँ हामीहरू।
अब तपाईँ पूर्व मान्य पनि हुनुहुन्छ, पूर्व सांसद पनि हुनुहुन्छ तपाईँ, होइन? यहाँ लोगो देखिरहेको छु। अब यो आन्दोलनमा यसरी सडकमै सत्तामा भइरहँदाखेरि पनि, सत्ताको बागडोर आफैले सम्हालिरहँदाखेरि पनि काम गरेर जनतालाई चाहिँ अहिले देखाउनु पर्ने बेलामा सडकमा यसरी चाहिँ उतार्नुपर्ने, यसरी उठ्नुपर्ने, यसरी आउनुपर्ने अवस्था चाहिँ क्रिएट भएकै हो। यो अवस्था चाहिँ यो समयको माग अनुसार नै आएको हो अथवा चाहिँ तपाईँहरूले प्रतिपक्षी दलहरूलाई जसरी अहिले बाहिर टिप्पणी हुने गरेको छ आफ्नो शक्ति देखाउन थाल्नु भएको हो, प्रतिपक्षलाई तर्साउन थाल्नु भएको भनेर भन्ने बाहिर जुन किसिमको टिप्पणी आएको छ तपाईँहरूले तर्साउन थाल्नु भएको?
होइन, सरकारमा छौँ। वर्तमान सरकारले अहिलेको परिवेश अनुसारका कामहरू गरेकै छ, अहिले सक्ने कामहरू सरकारले गरेकै छ। जनतामा निराशा फैलाउने र केही पनि मुलुकमा भएन भनेर एउटा हाम्रो राष्ट्र, हाम्रो चाहिँ सरकार, राज्यतर्फ जुन निराशा जनतामा फैलाउने दुष्प्रयास भएको छ, त्यसलाई मुर्तोड जवाफ दिनको निम्ति पनि यो आवश्यक छ। सत्ता सरकार भनेको जसले जे मन लाग्यो त्यो छाडा छोड्ने पनि होइन। एउटा सुव्यवस्थाका निम्ति सरकारले व्यवस्थित ढङ्गबाट देश चलाउँछ, चलाएको छ, आत्तिनु पर्दैन, जनता निराश नहुनुहोस् भनेर एउटा उत्साह भर्नको लागि पनि यो आवश्यक थियो। यो आवश्यकता अनुसार नै भएको चिज हो। सरकारमा बसेको कारणले जसले जे गरे पनि हुने, सरकार मौन बसिरहनुपर्छ भन्ने होइन। काम पनि गर्नुपर्छ, प्रचार पनि गर्नुपर्छ र सन्देश पनि दिनुपर्छ। अहिले जनतामा एउटा उत्साह भर्नको लागि, एउटा शुभ सञ्चार सन्देश दिनको लागि पनि यो जागरण सभाको आयोजना भएको हो। यो अत्यन्तै सान्दर्भिक छ, आवश्यक थियो र यो सफल पार्नको निम्ति हामी विशेषतः उपत्यकामा रहेका हामी साथीहरू उपस्थित भएका हौँ।
अब प्रतिपक्ष दलहरूले अहिले नेकपा माओवादी केन्द्रकै कुरा गरौँ, नेकपा माओवादी केन्द्रले केही समय अगाडि चाहिँ विशाल यहीँ काठमाडौँमा आफ्नो शक्ति प्रदर्शन गरेको थियो र सँगसँगै अहिले 753वटै स्थानीय तहमा पनि आफूले चाहिँ विरोध सभा गर्ने, शक्ति प्रदर्शन गर्ने भनेर माओवादी केन्द्रले त्यो सर्कुलर जारी गरिसकेको छ र त्यो कार्यक्रम पनि तयार पारिसकेको छ भने त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका अरू दलहरू पनि अहिले सडकमा आन्दोलन चर्काउने भनेर भनिराखेका छन्। यस्तो अवस्थामा एमाले पनि सडकमा आन्दोलन चर्काइरहेको अवस्था चाहिँ हो। अब यो एमाले पनि सडकमा आन्दोलन चर्काउँदाखेरि अब फेरि सडक तातिने हो कि भन्ने खालको माहौल पनि त हुने गरेको छ नि त। सडकमा शक्ति प्रदर्शन,
यो लोकतन्त्र हो, हामीले शक्ति प्रदर्शन गरे होइन, सरकारमा बसेका कारणले होइन। यो आम जनताहरू उठेर सरकार नेकपा एमाले पार्टीको पक्षमा, सरकारले गरेका राम्रा कामको पक्षमा जनता छौँ भन्ने कुराको सन्देश पनि दिन जरुरी छ। यहाँ चाहिँ सबै जनता सरकारका विरुद्धमा हो कि नेकपा एमालेका विरुद्धमा हो कि भन्ने ढङ्गको जुन प्रचार एक प्रकारले गोएबल्स शैलीमा गर्न दुस्साहस भइरहेको छ, त्यस्ता जुन खालको गलत सन्देश प्रवाह गर्न खोज्नेलाई सकारात्मक सन्देश दिनको लागि पनि, आम जनतामा चाहिँ त्यो सन्देश दिनको लागि पनि हामीले चाहिँ यो प्रदर्शनको आयोजना गरेका हौँ। यो कसैलाई तर्साउन गरिएको होइन, यो सत्ताको आडमा गरिएको पनि होइन। यो नेकपा एमाले आफ्नो नेता, कार्यकर्ता, आम जनताको चाहिँ समर्थनको बलमा गरिएको कार्यक्रम हो। धन्यवाद।